होइन, उत्तम छेत्री हो खासमा चाहिँ।
खरसाङको।
खरसाङको। उहाँले चाहिँ भोटे बस्तीको राजुलाई दिएको, राजुलाई दिएको।
राजुलाई।
राजु त्यहाँदेखिको तपाईँको इन्जिनियर चाहिँ नरेन प्रधान हो, स्पेसल डिपार्टमेन्टमा थियो।
यो चाहिँ विमल दाजुको टाइममा भएको, विमल गुरुङको टाइममा।
हजुर हजुर, 2014मा हौ सर, 14 होइन 13-14मा गरेको यो बाटो, 17मा कम्प्लिट भएको भनेको।
ए 14मा।
अब यहाँ हेर्नु न, अब म तपाईँलाई मेन बताइदिन्छु। यो चाहिँ सबैले भिडियो पनि गरिदिनु है, हाम्रो अलिकति पुरा हामीलाई प्रब्लम भइरहेको छ कि यहाँ तपाईँले भिडियो गरिदिनुहोस्, हालि पनि दिनुहोस्।
त्यहाँदेखि चाहिँ
यहाँ हेर्नुहोस्, खोल्सा बनाएको छ हेर्नु है, यो मैला खोल्सा हो, चौरस्तादेखि आउँछ, तपाईँको लाइन गेटदेखिको ओह्रालो खोल्सा हो, एजीको छेउको। अब तपाईँले नर्मली सोच्नु, यो बाटो यसरी जाँदा चाहिँ भिड थियो, यो बाटो त यसरी सिधा जानुपर्ने हो नि त, हो कि होइन भन्नु त? तपाईँ आफै भन्नुहोस् त सर। यो बाटो यसरी जान्छ, यो खोल्साको पानी डाइभर्ट गरेको छ, खोल्साको पानी डाइभर्ट गरेर गर्नु सक्छ तपाईँ भन्नु त? अब त्यो मैला त यता आयो नि त,
खोल्साको, यो खोल्साको पानी चाहिँ डाइभर्ट चाहिँ कहाँ गर्यो भने?
उयो हेर्नु न, तपाईँ अलिकति अगाडि हिँड्नुहोस् त, यहाँ हेर्नुहोस्।
ए बाटोमै आउँछ।
हजुर, यो खोल्साको पानी यसरी नाली बनाएर डाइभर्ट गरेको छ, यसो गरेको छ। पहिला चाहिँ सिधा झर्थ्यो नि त, खोल्सा हो नि त, खोल्सामा चाहिँ बाटो बनाइदिएको छ,
अब हेर्नु सर, यस्तो बाटो हेर्नुहोस् है, यस्तो भएको छ, सबै पानी डल्लै आएर यहाँ डल्लै ब्लक, मैला यहाँ झर्छ हो, सबै माथिबाट मैला हालिदिन्छ, ल यहाँ भएर डल्लै ब्लक हुन्छ बाटो।
अनि मैला यहाँ झर्छ।
त्यसले गर्दा चाहिँ यहाँ अब पब्लिक पनि हिँड्नु सक्दैन, स्टुडेन्ट पनि हिँड्नु सक्दैन यसमा।
र पनि सर हुँदैन, अलिकति माटो छ कि अलिक यताको त मैले गरेको वाल हो, यो त फुस्केको छैन। यो वाल फुस्किने चान्सेस, यो वाल फुस्क्यो भने चाहिँ फेरि होइन, यो सुन्नु नि, यो फुस्क्यो भने चाहिँ नि सर यहाँदेखि माथि चाहिँ डल्लै जुवार बस्ती टु है।
वाल भने खै वाल त छैन त, यो त।
अनि यहाँ हाम्रो ठकुरी धारा छ, हामीले पानी सबैलाई दिएको छौँ, यता जुवार बस्ती 1 ए 2लाई यता यता सबैले खान्छ, त्यो पानी बिस्तारै बिस्तारै तानिनु सक्छ,
यो खुस्क्यो भने त चौरास्तासम्म तानिन्छ नि, तानिन्छ नि,
चौरस्तासम्म तानिन्छ। यो चाहिँ मैले भने त 15-16 हजार घर कति छ माथिसम्म एजीको टाउकोमै पुग्छ यो चाहिँ।
आउँछ होला, डल्लै आउँछ।
अनि यो चाहिँ अलिकति हामीले यसको लागि चाहिँ पुरा ट्राई गर्दैछौँ सर हामीले। अनि यो प्रोटेक्सन दियो भने चाहिँ अब हामीलाई त्यति टेन्सन दूर हुन्छ, तर प्रोटेक्सन सँगसँगै पोहोर गएको
यो चाहिँ कहिले आएको? ए
23मा पनि गयो सर, यो 23मा पनि गयो, 24मा पनि गयो।
23मा, अनि तपाईँको 24 दसैँको टाइममा थियो पानी आएको थियो अक्टोबरमा।
हजुर, अस्ति यो यसको लागि मैले अस्ति पञ्चायतमा फोन गरेको थिएँ, माथि बहिनीलाई, पेमा बहिनीलाई भनेको थिएँ हो, बहिनी पालिदेऊ न अब, किनभने यो उयो हुँदैछ, के अरे पहिरो जानेवाला छ भनेर भन्दा चाहिँ, ए भाउजू पहिला पहिरो जान्छ अन्त मात्रै कम्प्लेन गर्दा मात्रै पालिदिन्छ भन्छ। पहिरो गएर देखाएर भनेर मात्रै भनेको त त्यो त के भयो त, के फाइदा भयो त
सिस्टम त्यस्तै छ अरे पञ्चायतको।
मान्छे मरेर त के गर्नु होइन।
हामीलाई? हजुर हो नि, अन्त अब पहिला ओढाइराखेको छ भने पो जाँदैन भन्ने एउटा उयो हुन्छ होइन।
फेरि यहाँबाट त सर मान्छे पनि मरेको नि,
यहाँबाट स्पोर्ट भएको एकजना
ए
स्पटेड भएको नि, त्यतिखेर मरेको।
नानी, त्यति बेला नि इन्जिनियर हामी पनि अलिकति मूर्खै भयौँ, बाटो आयो भनेर खुसी मात्रै भयो, बाटो कहिले अब हुनु त यहीँ हो नि चौरस्ता त।
सो यो बाटो भयो भने चाहिँ के के चाहिँ राम्रो हुन्छ यहाँ बाटो? तपाईँहरूको बिमारी,
म भन्छु यहाँ हेर्नुहोस्, बाटो राम्रो भयो भने एक त बिमारीलाई एकदमै सजिलो, बुढाबुढी मान्छेलाई सजिलो, त्योभन्दा घर बनाउनु सजिलो, तर त्योभन्दा सबभन्दा बेसी सजिलो चाहिँ के भने हाम्रो कतिजना उयो छ, बेकारी छ नानीहरू, तिनीहरूले पनि यसो होमस्टेहरू बनाउला, चलाउला, गरी खान्ला।
घर बनाउनु। ओके। माने दार्जिलिङको यति छेउमा तर यहाँ गाडी नै आउँदैन।
नजिकको हजुर साइट सिनसम्म हुन्छ लेबुङसँग, त्यहाँदेखि यता केही छैन, यति साह्रो नै त्यो धिप्री बत्ती हुन्छ नि, त्यसको ठिकै मुनि बसेको अँध्यारो छ हामी, यो बाटो हामी यहाँ बस्ने जनता चाहिँ
सो मेन चाहिँ तपाईँले भनेको इकोनोमी, माने बेरोजगार चाहिँ बढेर, माने अझ यो बाटो भएन भने चाहिँ अझै बढेर जान्छ बेरोजगार।
इकोनोमी। हजुर हजुर, बढेर जान्छ नि सर, सबको आफ्नो आफ्नो घर छ, कमान बस्तीतिर कति मजाले होमस्टे चलाइरहेको छ, हाम्रो पनि त नानीहरू चलाओस् न, पढेको नानीहरू छ, पढ्नु सक्ने क्षमता भएको छ, त्यो नानीहरू गरेर खान्छ नि त, त्यो पनि त हेरिदिनु पर्यो।
बेरोजगारी बढेर जान्छ।
बिमारी मात्रै पुऱ्याएर
सो अहिले यो बाटो नहुँदाखेरि चाहिँ अहिले चाहिँ के हेडलोडमा ल्याउनु पर्छ कि बाटो त्यो घर बनाउँदा कि आउँछ यहाँ चाहिँ अहिले?
हेडलोडमा पनि आउँछ, तपाईँको पिकअपले एकदमै ज्यादामा ल्याउँछ। हेडलोडमा त सर कुरै नगर्नुहोस्, एक बोरा सिमेन्ट ल्यायो भने यहाँसम्ममा 250-300 रुपियाँ लिन्छ, त्यति साह्रो छ यहाँ। बिमारी लानुपर्ने यति असुविस्ता छ। अब यस्तोमा बिमारी लगेर अस्ति मेरै घरमा एउटा नानी भएको थियो होइन, सिजर केस, ल्याउनु सकेन हामीले यहाँबाट।
अब अहिले फेरि केटाहरू हुँदैन बोक्ने।
माथि गेट छ तपाईँको अफिसको अलिक मुनि, त्यहाँदेखि हिँडाएर यहाँ ल्याइपुऱ्याएको।